अगाडि दौडिरहेको छ है। उसले चाहिँ अब के छ भने यो दुष्ट दैत्यहरूको अब प्रवेश निषेध गरिदिने चाहिँ उसको वास्तवमा हाम्रो यो संस्कृति अनुसार, हाम्रो धार्मिक परम्परा अनुसार यो महिषासुरलाई देवीले जब संहार गर्न खोज्छ, यो महिषासुरको प्रतीकको रूपमा यहाँ राँगोको टाउको राखिन्छ र देवीको प्रतीकको रूपमा पुजारी आएर तरवारले संहार गर्छ। तत्कालै चाहिँ एउटा गोरखनाथ बाबा चाहिँ यो महिषासुरको दुष्ट प्रवृत्ति छ त्यसलाई संहार गर्नको लागि अब पुनः प्रवेश नहोस् भनेर चाहिँ फेरि गोरखनाथ चाहिँ अगाडि बढेर देउता काम्दै तन्त्र मन्त्र गरेर चाहिँ एउटा निषेधित रेखा कोर्दछ।
अहिले चिउरा खानु घरमा जाउँ है।
ल भयो, अब त जे गर्नुपर्छ जतिसुकै हेर्नु सर, सिद्धियो।
अब जतिसुकै
यो दही जात्रा भनेको यो हाम्रो यो रामनवमी जो रामको होइन विजयदशमीको उसमा रामको मतलब कि उसले श्रीलङ्काको रावणलाई भक्षण गरिसकेपछि मतलब मनाउने हाम्रो परम्परा छ। अब यो हाम्रो करिब करिब हाम्रो यहाँ चाहिँ 850 वर्ष अगाडिदेखि सुरु भएको यो महत्त्व हाम्रो परापूर्वकालदेखि नै होइन, हाम्रो अब पुर्खाहरूले मान्दै आएको हुनाले हाम्रो पुर्खाहरू त अब भक्तपुर आउनुभएको होइन, त्यसले गर्दाखेरि अब उहाँले जे गर्नुभएको छ त्यही अनुसार हामी।
क्लोजिङ त राम्रै भएको छ नि।